जनताको मुख सिलाउन ओलीले सामाजिक सञ्जाल बन्द गर्दा जेनजी उर्लियो आन्दोलनमा, अब सरकार ढल्ने सम्भावना। दर्शकवृन्द, प्रधानमन्त्री ओली नेतृत्वको सरकारले हालै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि राजनीतिक माहौल फेरि तताएको छ। यस कदमले मात्र जनताको आवाज दबाउने प्रयास होइन, सरकारले ठाडै निरङ्कुशता देखाएको छ। सामाजिक सञ्जाल बन्द हुनु राजनीतिक हिसाबले संवेदनशील विषय हो, किनभने डिजिटल संवाद र स्वतन्त्र अभिव्यक्ति लोकतन्त्रको आधार हो। लोकतन्त्रमा दबाउन खोज्नु विद्रोह हुने पक्का देखिन्छ। सरकारको यस्तै रवैयाले जनताको हुलहुज्जत गरेकै कारण the final revolution we are punching up September 8 को अर्थात् सोमबार मिति तोकेर जेनजी पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले समर्थन गरेपछि अहिले काठमाडौँ घेराउ गरी हुने यो आन्दोलनले सरकार थर्किने आकलन गरिएको छ। यसले सरकारको धराशयी जग झन धराशयी बनाएको छ। सामाजिक सञ्जाल सूचीकरण गर्न सरकारले गलत तरिकाले कदम चालेको छ। सरकारले यसअघि कानुन नबनाई हतारमा विभिन्न प्लेटफर्महरूलाई दर्ता गराउन खोज्नु आलोचनाको मुख्य बिन्दु बनेको छ। कानुन खोइ अझ फेसबुक सेवा प्रदायक संस्था मेटाले तेरो देशको कानुन मान्दिन भन्ने हिसाबले जवाब फर्काएपछि ओली सरकारले त्यसको फ्रस्ट्रेसन जनताको बोली थुन्न र मुख सिलाउनमा उतारेको प्रश्न देखिने जनमानसमा आरोप लाग्दै आएको छ। ओली सरकारले मिसन 84 सफल बनाउन सामाजिक सञ्जालबाट आफू हेर आफ्नो सरकार विरुद्धको प्रहारलाई मत्थर बनाउन खोजेको समेत आरोप लाग्दै आएको छ। सरकारले असामाजिक, अश्लील वा दुष्प्रचार फैलाउने माध्यमलाई नियन्त्रण गर्ने बहानामा सामाजिक सञ्जाल बन्द गरेको घटनाले देशले अवलम्बन गरेको लोकतान्त्रिक मूल्य मान्यतामा सीमालाई नै चुनौती दिएको छ। सरकारले नियमन गरेको टिकटकमा सरकारको आलोचना गर्ने बित्तिकै 6 सेकेन्डमा डिलिट गर्ने गर्छ। ओलीले पटक पटक सत्ता र नेतृत्वलाई सुदृढ बनाउने प्रयास गर्ने बताउँदै आएका छन्, तर यस प्रकारका अलोकतान्त्रिक कदमले आम जनताको भावनामा असन्तुष्ट पैदा गर्ने जोखिम बढाउँछ र नागरिकहरू अर्को विद्रोहको मसला उठाउनसम्म पनि पछि पर्दैनन्। ओली सरकारको यो निर्णयमा नीतिगत कमजोरी पनि उजागर गर्छ। जब कुनै नीतिले जनताको विश्वास गुमाउँछ र व्यापक असन्तोष सिर्जना गर्छ, तब सरकारको जनताप्रतिको संवेदनशीलता र जिम्मेवारीमा प्रश्न आउँछ। आलोचनालाई दमन गर्ने माध्यमको रूपमा सामाजिक सञ्जाल बन्द गर्नु कुनै पनि किसिमको समस्याको दीर्घकालीन समाधान होइन। यसको सट्टा डिजिटल साक्षरता, सचेतना अभियान र कानुनी ढाँचामा सुधार गरेर असामाजिक सामग्रीहरू नियन्त्रण गर्न सकिन्थ्यो। वर्तमान ओली सरकारको यो प्रकारको कदमले देशको अन्तर्राष्ट्रिय छवि पनि कमजोर बनाउन सक्छ। लोकतान्त्रिक मुलुकमा सूचना स्वतन्त्रता सुनिश्चित गर्ने प्रतिबद्धता संविधानमै लेखिएको छ, तर सरकारको असहिष्णु र नियन्त्रणको प्रवृत्तिले विदेशी लगानी, पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि नकारात्मक असर पार्न सक्छ। यो डिजिटल युगमा सामाजिक सञ्जाल बन्द गरेर ओली सरकारले आम जनताको आवाज दबाउने प्रयास गरेको समेत आरोप लाग्दै आएको छ।